हामी युद्ध गर्न जान्छौँ नि, कुल पूजा गरेर जान्छौँ, त्यही साइत बनाउनु गएको राज संस्था फर्काउनु पर्ने छ। राजाले कुलदेवता सम्झेर कुलदेवता पूजा गर्न गयो भने यसले के भने साइत बनाउन गए। अब कुलदेवता पूजा गरेर आइसकेपछि यहाँनिर साइतै साइत हुन्छ। गणतन्त्र जति गनाउँछ त्यति राज संस्था आउँछ। मैले लेखेको किताब त्यो पनि अन्तिम चान्स दिएको छ, तिमीहरूलाई 15 गतेसम्म मिलाउने हो मिलाऊ।
नेपाल प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। दर्शन हजुर, नमस्कार।
राजा गोर्खा जानुभएको छ, यो माहौल देखिएको छ राजाको। अब त्यहाँ पूजापाठ र त्यहाँको स्वागतले अब राजा आफै पनि मैदानमा आउने हो कि भन्ने चर्चा पनि थियो, यो कस्तो हो डाक्टर साहब?
राजा मैदानमा आउनुहुन्न, किनभनेदेखि तपाईँले त्यो सुवेदीजी भन्नुभयो नि, सुवेदीजी नवराज सुवेदी होइन त, उहाँले इन्टरभ्यू दिइसक्नुहुन्छ राजालाई म त्यो पदमा हुने अध्यक्ष हुन्जेल राजालाई म फिल्डमा आउँदिनँ, राजा भनेको सबैको साझा हो, हामीले त्यो नेतृत्व गरिदिनुपर्छ, राजा आउनु आवश्यक छैन भन्ने कुरा उसले गरेछन् आन्दोलनमा है।
नवराज सुवेदी।
त्यो उसले त्यो गर्छन् पनि, त्यसले गर्दा हामी पनि भन्थ्यौँ राजा आएर काम छैन त्यहाँनिर, किन बदनाम हुने। तर राजा गोर्खा गएको चाहिँ आफ्नो कुलदेवतालाई त सम्झिन जानु पऱ्यो नि। शाह वंशको कुलदेवता तपाईँलाई कहानी थाहा छ नि, शाह वंशको कुलदेवता उहाँले ल्याएको इन्डियाबाट। शाह वंश पहिले वंश इन्डियामा राजा थिए, मुस्लिमसँग झगडा भयो, अनि आफ्नो कुल देवताको बोकेर हिँडेर आए, यहाँ ल्याए। यो लमजुङ काँसको त्यो छ नि त्यतातिर कुन पर्वततिर साइडतिर एउटा जङ्गलमा आएर तिनीहरू बस्दाखेरि राति बस्दाखेरि के भने तल त्यो मगरहरूको बस्ती रहेछ क्या, सुँगुर पाल्नेहरूको मान्छेहरूको। अन्त सुँगुरले छोयो भने त फेरि देउता खतम हुने भयो। अनि देउताको अस्तित्व भयो नि त गाछीमा देउतालाई चाहिँ गाछीमा लट्काएछन् हाँगामा, अनि आफू तल सुतेछन्। बिहान उठ्दा त्यो हाँगामा छैन, विलोप भयो। अनि विलोप देवी नाम भयो क्या, के अरे त्यो विलोप यस्तै नाउँ छ होइन। अनि त्यो पछि गएर त्यहाँदेखि अलिक अपभ्रंश अर्को भयो, त्यो चाहिँ उनीहरूको कुलदेवता हो। त्यो इतिहासमा छ क्या, मान्छे थाहा छैन, राजवंशलाई कहीँ थाहा हुँदैन। ऊ यहाँ देवल देवीले लिएर आएको थियो कर्नाटक वंशको, त्यो तलेजु भयो भने त्यो त उसले बोकेर आएको। उहाँले तपाईँ जानुहोस् न अहिले त्यहाँ सिमरनगढमा सब मूर्तिको टाउको काट्दैछ, हात काट्दिएको छ मुस्लिमहरूले, तर उसले त्यो आफ्नो कुल पूजा चाहिँ कुलदेवता चाहिँ लिएर आए। त्यही तलेजु भयो भने हेर्नुहोस् होइन। अब त्यो त्यसै गरी उसले पनि शाह वंशले लिएर आएको त्यो छ। अब त्यसलाई पनि तपाईँ हामी युद्ध गर्न जान्छौँ नि, कुल पूजा गरेर जान्छौँ। हामी कुनै फङ्सनमा बिहा बटुलमा जान्छौँ नि, अगाडि पूजा कुल पूजा गरेर जान्छौँ।
अगाडि पूजा गर्छ।
जे पनि साइड बनाउनु कुल पूजा, त्यही साइड बनाउनु गएको राज संस्था फर्काउनु पर्ने छ। जगमान गुरुङको सल्लाह अनुसार धार्मिक गतिविधिहरू भइरहेको छ। जगमान गुरुङले भने श्री 5 गइस्यो त्यहाँनिर, त्यो तपाईँको कुलदेवता इन्तजार गरेर बसिरहेको छ, कुलदेवताको आशीर्वाद लिएर आउनु। त्यो कुलदेवता फेरि उहाँदेखि ल्याएको, त्यसको अलिकति कहानी बताइदिएँ, गुगलमा सर्च गर्ने धेरै पाउँछ। उहीँ त्यो तपाईँले हेर्नुभयो भने नेपाल परिचय भन्ने छ नि, त्यो सूचना राष्ट्र सूचना विभागले त्यसमै त्यसको बारेमा लेखेको छ, डिटेलमा छ त्यहाँ हेर्नुभयो भने तपाईँले होइन। मैले हिजो त त्यहीँको एकजना कर्मचारी हुन्छ त्यही एरियाको, जहाँनिर त्यो कुलदेवता छ नि त्यही गाउँतिर तीन छेउछाउमै गाउँमा घर भएको मान्छे अहिले त्यहाँ कर्मचारी हुनुहुन्छ सूचना विभागमा। उहाँले हिजो एक सबै कहानी मलाई गाडीमा सुनाइरहनु थियो। हेर्नुहोस् मौसम कस्तो आयो भनेदेखि कुलदेवताको मान्छे सम्झिन थाल्यो भनेपछि राजाले कुलदेवता सम्झेर कुलदेवता पूजा गर्न गयो भने यसले के भने साइत बनाउन गए। अब कुलदेवता पूजा गरेर आइसकेपछि यहाँनिर साइतै साइत हुन्छ। गणतन्त्र जति गनाउँछ त्यति राज संस्था आउँछ। मैले लेखेको किताबै राज संस्था फर्किनु 101 कारण भनेर। अब गनाइसक्यो गणतन्त्र। अब त्यो पनि अन्तिम चान्स दिएको छ, तिमीहरूलाई 15 गतेसम्म मिलाउने हो मिलाऊ, हिन्दू राष्ट्र देऊ, होइन भने तिमीहरूलाई म गोर्खेहरूले लैदिन्छु भनेर भनेछ।
तर 15 गते माओवादी लगायत समाजवादी मोर्चाले पनि आन्दोलनको घोषणा गरेछ, दुर्गा प्रसाईले अर्को आन्दोलनको जनविद्रोहको घोषणा गरेका छन्। त्यस्तै सरकारले पनि अब सरकारको नेतृत्वमा आन्दोलन गर्ने अरे,
सरकार होइन पार्टीले गरेको, एमाले गरेको हो।
जेस ऊ पनि सरकारमै छ त्यही भन्दा नि।
होइन त सरकार होइन, तर पाउँछ गणतन्त्रमा उनीहरूले एउटा एजेन्डा लिएर गर्न पाउँछन्। ती उसले चाहिँ दुर्गा प्रसाईले गर्न पाउने, एमाले गर्न पाउने भन्ने हुँदैन। गर्न पाउँछन् तर संयमित हुनु पर्यो होइन, ठाउँ तोकिदिनु पर्यो अनि मास गरिदिनु पर्यो। नेपाली सेनालाई अनुरोध छ, 15 गतेको मास तपाईँले भन्नुहोस् तपाईँ राष्ट्र पक्षमा लाग्ने भनेर, राजनीतिक पार्टीको पक्षमा लाग्नुहुन्न, तपाईँहरू जनताको पक्षमा लाग्नुहुन्छ। 15 गते हुने कम्पिटिसनमा कसको पक्षमा कति छ जनसङ्ख्या भनेर तपाईँले मास गरिदिनु पर्यो। सेनाले हिजो विज्ञप्ति निकालेर हेरेँ, संयमित भएर विज्ञप्ति निकाल्नुभएको छ, राम्रो छ।
होइन। अब हाम्रो बारेमा केही बुझ्नु छ भने तपाईँले हामीसँग डाइरेक्ट सम्पर्क गर्नुहोस्, अरूको अफवाहमा भएर नलेख्नुहोस् भनेको छ। हामी चाहिँ राष्ट्र पक्षमा छौँ, संवैधानिक उसमा छौँ भन्नुभएको छ, ठिकै हो। त्यो भनेपछि सरकारले गलत काम गरे पनि हामी गर्दैनौँ पनि भन्नु खोजेको हो नि त। स्वागत नेपाली त्यही भनेर देख्छु मैले, आइरहेछ। गलत काम गऱ्यो भने हामी सहयोग गर्दैनौँ भन्ने हो भने तपाईँहरूले जनताको पक्षमा लाग्ने हो भने पृथ्वीनारायण शाहले विराज बखतीलाई प्रधान सेनापति बनाउन खोजेका थिए। जनताले होइन कालु पाण्डे कालु पाण्डे भनेपछि कालु पाण्डेलाई बनाइदिएकै हो। सेनालाई थाहा छ त्यो इतिहास, सेनाको भित्र त्यहाँ छ होइन। म पनि सेनाको भित्र गएर त्यहाँ हतियारहरू हेर्न गएको छु। अब त्यसो भएपछि के देखि सेनालाई मेरो अनुरोध छ, चैत्र 15 गतेको आमसभा अथवा जुलुसहरू राजाको पक्षमा बढी हुन्छन् कि गणतन्त्रवादीको पक्षमा बढी हुन्छन्, त्यो तपाईँले हेर्नुपर्छ। र गणतन्त्रवादीको पक्षभन्दा राजाको पक्षमा भयो भने मैले पहिले पनि भने 25 जना मन्त्रीको आदेश मान्नुहुन्छ कि सिङ्गो 3 करोड नेपाली नागरिकलाई मान्नुहुन्छ? यो विवेक पुर्याउने काम तपाईँहरूको भनेको थिएँ, अहिले पनि म भन्छु, तपाईँ त्यहाँ गर्नुहोस् 15 गते। त्यस पछाडि गणतन्त्रवादीको कम, राष्ट्र संस्था ल्याउनेहरूको बढी भयो भने, हिन्दू राष्ट्र ल्याउने राष्ट्र संस्था ल्याउनेको बढी भयो भने तपाईँले त्यसलाई समर्थन गर्नु पर्यो। खुलस्त रूपमा तपाईँको डाटा आउनु पर्यो। हाम्रो भने उसले गरे अनुसार सङ्ख्या यदि जनताको पक्षमा यति दिएकोले हामी चाहिँ अहिले पनि जनताको पक्षमा छौँ भन्ने खालको बिचमा के भन्नु, बेला बेलामा चाहिँ हामी सबै अवस्था हेरिरहेको छौँ, वाच गरिरहेको छौँ। जनताको मास जता हुन्छ पृथ्वीनारायण शाहले सिकाएकै छ, त्यसअनुसार हामी जान्छौँ भनेर राजा वीरेन्द्रले पनि जन्म सङ्ग्रह गराएकै हो। पञ्चायत व्यवस्था बहुदलीय व्यवस्था भनेर बढी भोटले जितेकै हो सुधारी पञ्चायत व्यवस्थाले। अनि त्यसलाई स्वीकार गरे, बिपीले स्वीकार गरेपछि मैले स्वीकार नगरेर हुन्छ भन्ने एउटा कुरो। बिपीले स्वीकार गरिसके त्यतिखेर अब हामीले बिपीले भनेको अनुयायीहरू, बिपीका अनुयायीहरू पनि छन्, मदन भण्डारीका अनुयायीहरू पनि छन्। कम्तीमा मदन भण्डारीले राजाको बारेमा बोलेको पढ सुन, अथवा कता बिपीले भनेको राजाको बारेमा सुन, त्यो पनि तिमीहरूले पुरानो कुरा बिर्सिन्छ भने मेरो किताब पढ न, नेपाली समाजमा भन्ने किताब लेखिदिएछु मैले, बिपीले के भनेका छन्, यही राष्ट्र संस्था फर्किने 101 कारण पनि बिपीले के भनेका छन्, के अरे मदन भण्डारीले के भनेका छन् भनेर पढ भन्ने लेखिदिएको छु। अब हिन्दू राष्ट्र ल्याउन एकदम आवश्यक छ, हेर्नुहोस् है। त्यसमा थप राजा संस्था पनि ल्याइदियो भने त्यो हिन्दू धर्मको संरक्षण हुन्छ। धर्म संस्कृति रीतिरिवाज परम्पराहरू छन्। विश्वमा सबै धर्म प्रायः राजा छ, हेर्नुहोस्, क्रिस्चियन धर्म पनि राजा छ, बौद्ध धर्म पनि राजा छ, मुस्लिम धर्म पनि राजा छ। हिन्दू धर्म जब एउटा राजा थियो नेपालमा, त्यो पनि देखिसकेन, त्यो पनि भारतको, हाम्रै भारतले को फल्ना फल्नाले गरेको भनेर भारतीय नेताहरू भाषण गर्दैछन्। भारतीय नेता मात्रै भारतको एक्स आर्मीका प्रमुखहरूले पनि भन्न थालिसके। त्यति भनिसके पनि हामी नपत्याउनु भनेको त अब यहाँ त फेक बेकारमा। अनि त्यो भारतलाई सहयोग गर्ने नेता को थियो त यहाँनिर? त को थियो भन्दाखेरि यही त्यतिखेर प्रधानमन्त्री भएका, त्यतिखेर गृहमन्त्री भएका सब हलीहरू। त्यही भएर त्यो हलीहरूलाई म भेट्न जान्न सक्थेँ भन्नुहुन्छ।
अब राज संस्था फर्क्यो भने शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने भन्ने एउटा चर्चा पनि चलिरहेको थियो।
यो त मैले अहिले भने दुई पटक राज संस्थाका मान्छेहरूले डाक्टर शेखर कोइरालासँग प्रस्ताव राखिसकेको थिएँ। मलाई नै भनेको थियो गएर डाक्टर शेखर कोइराला भनिदिनु भनेर, भन्नुहोस् न लु के अरे देशभरि। एक दिन के थियो भने तपाईँलाई बताइदिन्छु, यो एकदम क्लियर कुरा भनिदिन्छु क्या। मान्छे सुरु राज संस्थाको मान्छेहरूलाई पहिले मैले नै भनेको, कोइराला परिवारमा कसैले राज संस्थालाई माया गर्छ भनेदेखि हुन त बिपीले माया गरेको हो, बिपीको कुरा बुझ्ने त छन् नि त शेखर कोइराला, किन बिपीले राष्ट्रियताको नेसनको मामलामा राजा र मेरो घाँटी जोडेको भनेकै हो, लेखेको दस्तावेज त्यो त पढ्यो नि त उसले त, सुजाता त होइन त्यस्तो पैसा मात्रै हेर्ने, शेखर कोइरालाले त पढ्यो। शेखर कोइराला त्यही भएर नेसनको मामला राजासँग मिल्नुपर्छ, कुनै बेला कुनै कालखण्डमा राजासँग मिल्नुपर्ने स्थिति आउन सक्छ भनेर उसलाई थाहा छ। राजनीतिमा सौदाबाजी पनि हुन्छ। एक दिन के थियो भने सुन्नुहोस्, विराटनगरमा म क्याम्पस पढाउँथेँ, आजभन्दा 20 वर्ष अगाडि कहानी सुनाउँछु तपाईँलाई। डाक्टर शेखर कोइराला सुन्नुहोस् है, डाक्टर शेखर कोइराला माओवादीको जनयुद्ध जुन भन्थ्यो नि, त्यो माओवादीहरूलाई यहाँ ल्याएर वार्ता गराउने हुन्छ नि, डाक्टर शेखर कोइराला र किशोर सिटौला थिए। अनि एक दिन डाक्टर शेखर कोइराला विराटनगरको बौद्धिक वर्गले बोलाएको थियो, स्वागतम त्यो उसमा होटलमा थियो त्यहाँनिर, के अरे ठ्याक्कै एउटा क्याम्पसको अगाडि होटल छ एउटा है, मैले मरौँ। त्यो पहिलो पटकमा शेखर कोइरालालाई मैले त्यहीँ देखेको हेर्नुहोस् कार्यक्रममा। म चाहिँ क्याम्पसको लेक्चर भएर गएँ, उसले यति राम्रो भाषण गऱ्यो नि, कसरी कसरी शान्ति प्रक्रिया लगेर कसरी कसरी प्रचण्डहरूलाई ल्याइयो, यो सबै कथा त्यहाँ सुनाउनु भयो क्या, सबैले ध्यान, किन अरूलाई थाहा, फर्स्ट ह्यान्ड नै उसले आफैले गरेको काम हो नि त। अनि यत्रो ठुलो काम गर्नुभएको रहेछ उहाँले भनेर भयो होइन। अनि त्यहाँनिर प्रजातान्त्रिक ग्रुप थियो क्या, सङ्गठन नेपाली काङ्ग्रेस आबद्ध भएका बौद्धिक वर्गहरूको प्रजातान्त्रिक बौद्धिक वर्ग जस्तो एउटा संस्था थियो। त्यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो मदन कोइराला हुनुहुन्थ्यो। मदन कोइरालाको घरमै एकपटक त्यसको भेला हुने भयो क्या बैठक, अनि मलाई पनि बोलायो त्यहाँ। हेर्नुहोस्, म पनि डेमोक्रेट भएकोले अलिक अगाडि पुगेँ म। हेर्नुहोस्, डाक्टर शेखर कोइराला पनि 10-15 मिनट अगाडि पुग्नुभयो। मान्छे आउनु त्यही त काठमाडौँ नेपालमा के हुन्छ, अलि ढिलो आउँछ नि 10-15 मिनट। अनि डाक्टर शेखर उहाँ त्यो अनौपचारिक कुरा हुँदै थियो, संवैधानिक राज संस्था यो राजाको कुरा चर्चा भइरहेछ त्यहाँनिर, कुन मोडमा राख्ने भने उहाँले के देखेर भन्नुभयो भने, हेर्नुहोस् मेरो व्यक्तिगत इच्छा हो भने त नि, यी राजा चाहिँ एकदम सक्रिय हो, राजा हुनुपर्छ भन्यो।
शेखर कोइरालाको व्यक्तिगत इच्छा।
व्यक्तिगत इच्छा, मेरो व्यक्तिगत इच्छा बुझ्नुहुन्छ भनेदेखि सक्रिय हुनुपर्छ र यो भ्रष्टाचारीहरूलाई ठिक लगाउने खालको हुनु पऱ्यो क्या अलिकति। तर राजाको विशेषता जुन छ नि पौराणिक विशेषताहरू त्यो त हुनु पऱ्यो नि फेरि। तर अब अहिले त के छ, राजा थपना मात्रै बस्ने, अनिखेर राजाको अरौटे भरौटेहरूले रिङमा खेला उनीहरूले भ्रष्टाचार गर्ने, राजाले थाहा नभएर राजा चाहिँ रबर स्ट्याम्प भएर मोहर हानिदिने मात्रै भने त काम लागेन नि त। राजाले कडा कदम चाल्न सक्नुपर्छ जनताको पक्षमा भन्ने खालको भएर उहाँले जनताको पक्षको राजा कडै भए पनि ठिक हुन्छ भन्ने थियो। जनतालाई दुःख दिने चाहिँ होइन कि जनताको हितमा काम गर्ने कडै राजा भए पनि ठिक हुन्छ भन्ने उहाँको एङ्गलको त्यहाँ बहस थियो। यो कुरा मैले राज संस्थाको मान्छेहरूसँग कुरा गरेको थिएँ, व्यक्तिगत इच्छा उहाँको त्यो छ, मैले एकपल्ट सुनेको थिएँ, तपाईँहरूले एकपल्ट कुरा गर्नुहोस्। डाक्टर शेखर कोइराला उपयुक्त पात्र हो, किन संसदीय व्यवस्थालाई टिकाइराख्नको लागि ब्रिटेनले पत्याएर बोलाएको हो नि त ब्रिटेनमा अस्ति। किन नेपालमा संसदीय व्यवस्था उहिले गोपी क्याच भइसक्यो थियो, खाइसक्थे प्रचण्डले त उहिले, गिर्जाले ठेकेको ठेके गरे, सुशील कोइरालाले ठेकेको ठेके गरे, अनि बल्ल बल्ल संसदीय व्यवस्थामा गयो नि संविधान त। 2072को संविधानमा संसदीय व्यवस्था राख्न लाउनलाई काङ्ग्रेसकै योगदान छ। उनीहरू त कार्यकारी राष्ट्रपतिमा गइसकेको थिए माओवादी, मानेन नि त काङ्ग्रेसले। अब यो सबै देखेपछि के देख्यो भनेदेखि शेखर कोइरालाको सङ्गठन देशव्यापी छ। अहिले अब चुनाव भयो भने जित्दिने पार्टी सभापति हुन्छन् मान्छे। काङ्ग्रेसको हेर्नु, काङ्ग्रेसको विधानमै अब चेन्ज गर्ने कुरा ल्याइसक्यो हेर्नुहोस्, त्यो के अरे हिन्दू धर्म राख्ने भनेपछि एकपटक शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने भनेर भारतले पनि वाह वाह गर्छ। 2+1 को रणनीति अन्तर्गत चिनले पनि पोजिटिभ रूपमा लिन्छ काङ्ग्रेसभित्रको मान्छेलाई, किनकि उसको लिगेसी छ नि त, पुरानो अनुभवहरू छ। त्यो कारणले गर्दाखेरि अनि मैले के देखेको छु भने भारतले पछिल्लो समय, अहिले होइन तपाईँहरूसँग मैले पहिले पनि कुरा गर्थेँ, प्रचण्डलाई भारतको एउटा टोली आएर ल तपाईँहरूले शेखर कोइराला सहयोग गर्नुहोस्, उनी संसद दलको नेता हुन्छ, उनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनिसकेपछि टक्क गरे। एक हप्ता पछाडि फेरि प्रचण्ड आएर तिनीहरूले के भनेछन् भनेदेखि हिम्मतै गरेनन् शेखर कोइरालाले, 2-3 भोट के नपुग्ने भएपछि हिम्मत गरेनन्। तर अहिले त आज तपाईँले हेरिहाल्नुभयो त्यहाँनिर बालकृष्ण खाँडे पनि छन्, एनपी साउद पनि छन्, को को छन्, को को छन् त्यहाँनिर हेर्दा के देखिन्छ भने अब उनलाई अगाडि बढाउने भनेपछि 500 भोट यताउता गर्न सक्यो भने त संसदीय दलको नेतै हुन्छ नि त, होइन? संसदीय दलको नेतै भयो भने त स्वतः प्रधानमन्त्री भए। अनि त्यो भएर मान्छेले अलिक हानिदियो क्या, त्यो संसद दलको नेतै उनी हुन्छ नि, त्यहाँबाट संसदीय दलको नेता भइसकेपछि प्रधानमन्त्री हुन्छन् भन्ने हो भारतको त्यो डिजाइन।
तर अनि जुन भारतले अब राज संस्था फर्काइन्छ भन्ने यहाँ हल्ला गरिराख्दाखेरि भारतको चाहना त्यो होइन, हिन्दू राष्ट्रसम्मको मात्रै भन्ने आइरहेछ, कसरी त्यस्तो हुन्छ?
त्यो त मैले अस्ति भनेको त अहिले भनेको त जुन दिन राजालाई विधिवत रूपमा जसरी योगीले युपी लिएर गए, त्यसरी दिल्लीमा मोदीले अथवा भाजपाले राजालाई भुटानमा बोलाएको जस्तै, भुटानले बोलाएको जस्तै राजालाई बोलाएर भने खुल्ला रूपमा, गोप्य रूपमा भेटेको कुरा भिन्दै हुन्छ, खुल्ला रूपमा राजालाई जुन दिन बोलाउँछ दिल्ली, अनि भन्नुहोस् इन्डियाको राजालाई अब राजा ल्याउनु लाग्यो भनेर, किन म जतिखेर खिचडो खान भनेर खिचडो चढाउनु भनेर राजा जानुभएको थियो नि त, अनि अब बोलायो अब आउने भयो मान्छे धेरै हल्ला गरे। एकजना भारतको दिल्लीबाट त्यही दिन जुन दिन खिचडी खानुभयो त्यसको भोलिपल्ट दिल्लीबाट काठमाडौँ आएको एकजना मान्छे हुन्थ्यो, तर उतैको मान्छे, हामी कहिलेकाहीँ भेट भइरहन्छौँ, उहाँसँग भेट हुँदाखेरि अब त बोलाइसक्यो राजालाई भनेपछि अब त के हो त? त्यो मान्छेले भनेको दुईवटा कुरा म कहिले बिर्सिन्न हेर्नुहोस्। उहाँले के भन्नुभयो भने जुन दिन उहाँले भनेको जुन दिन विधिवत रूपमा खुल्ला रूपमा बोलाउँछ त्यो दिन राज संस्था अब त्यसबाट आयो नेपाल भनेर सोच्नुहोस् सर। तर अहिले खुला रूपमा बोलाएको छैन। अहिलेसम्म म हिजोसम्म मेरो त्यहाँको म त त्यहाँको पोलिसी मेकरहरूसँग बसेर कुराकानी गरेर आएको भनेपछि हिजोसम्म के थियो भनेदेखि राजाले खिचडो खाएको भन्दा एक दिन त्यही भोलिपल्टसम्म है, फेरि खिचडो चढाएको भोलिपल्टसम्म दिल्लीको सन्देश के थियो त्यो मान्छेले लिएर आएको भनेदेखि हामी अहिले पनि हिन्दू राष्ट्रकै लागि छौँ, राज संस्था पछि आउला भिन्दै कुरा जनताले चाहना गर्यो भने। अहिले चाहिँ यो संसदबाट चाहिँ अहिलेको संसद जुन छ नि त्यो संसदबाट दुई तिहाईबाट यो संविधान संशोधन गरेर यिनीहरूले तपाईँले भनेको चैत 25 गते 15 गते भन्नुभयो नि, यो टाइमभित्रमा हिन्दू राष्ट्र ल्याइदियो भने ल्याइदिए, होइन भनेदेखि राजासहित हिन्दू राष्ट्र बाजा बजार ल्याइदिन्छु भनेर थर्काएको छ। परराष्ट्र मन्त्रीलाई पनि थर्काएको त्यही हो, किनभने त्यो जो मान्छेले भन्यो त्यही कुरा त भन्ने हो, यताउता घुमाइ फिराइ हामीले थाहा पाउने र उनीहरूले थाहा पाउने त्यही कुरा भन्ने मान्छे त शब्द फरक होला, अलिकति अङ्ग्रेजी बढी मिसायो होला, हामीसँग हिन्दीमा कुरा गऱ्यो होला, कुरा त्यही हो आखिरमा होइन। त्यसो भएपछि के भने हिन्दू राष्ट्र ल्याइदियो भने अहिलेको यो छ नि केपी ओली अथवा यिनीहरूले मलाई लाग्छ ल्याउनु पनि सक्छ नि हिन्दू राष्ट्र। हेर्नुहोस् है, यो 15 गतेभित्रमा एउटा कुनै विशेष सम्बोधन गरेर राष्ट्र समिति गरेर ढाकढुक्क भोट सुट के अरे संसद चलिरहेको छ, एउटा प्रस्ताव लगिदिएर संशोधन गर्ने भनेर हिन्दू राष्ट्र चाहिँ पहिले ल्याइदिइहाल्यो। ल्याइदियो भने त्यो जुलुसमा जस्तै राजा सवारीमा जाने मान्छेहरूमध्ये आधा मान्छे त घट्छन्, तत्काल हिन्दू राष्ट्र त भयो अब किस्ताबन्दीमा जानुपर्छ भन्छन्। हेर्नुहोस् है, अब त्यो भएपछि राज संस्थाले पक्षधरहरू के चाहिरहेछन् भनेदेखि अहिले नल्याइदियोस्, एकैचोटि दुईवटा ड्याङडुङ ल्याउनुपर्छ भन्ने हो।
अहिले यो ल्याएर नजाओस्, एकैचोटि ड्याङडुङ लिनुपर्छ, व्यवस्थै पल्टाउनुपर्छ भन्ने।
एकैचोटि पर्छ भन्नेमा उनीहरू गएको छ।
तर ठ्याक्क व्यवस्थै पल्टाउने भनेर जुन किसिमको राजाको भनाइ, राजाको नै आदेशअनुसार अब जुन 86 वर्षीय नवराज सुवेदीलाई चाहिँ आन्दोलनको संयोजक तोकिएको छ। अब उहाँको संयोजनलाई चाहिँ धेरैले राजावादीभित्रै पनि असन्तुष्टि देखिएको छ। अहिले फेरि फुटतिर गएको हो कि जुन राजावादी मोर्चा एक ठाउँ आएको थियो त्यो फुटमा गएको हो कि भन्ने छ, के भयो?
जो त्यो चाहिँ त्यसमा चाहिँ जसले नवराज सुवेदीलाई मान्दैनन् त्यो मान्छे सिपी मैनालीको जस्तो हुन्छ क्या हालत एमाले पार्टीभित्र, अथवा भीम रावल जस्तो हालत हुन्छ। किनभने त्यो नमान्यो भने सङ्गठन राज संस्थाबाट धेरै राजाले सल्लाह गरिवरी सबैको सादा व्यक्तित्व, पञ्चायतको अध्यक्ष भइसकेको मान्छे हो नि त होइन। त्यस पछाडि अलिकति नाम पनि नगनाएको मान्छे, बौद्धिक मान्छे पनि हो क्या फेरि बल के अरे हाम्रो सुवेदीजी होइन। अब त्यसो भएपछि के देखिन्छ भने उहाँ उपयुक्त पात्र हो, तर उहाँलाई दाहिने हात देब्रे हात हुनु पनि के भन्छ यो दुर्गाको तपाईँले हेर्नुभयो भने अथवा भगवान्को हात कतिवटा हुन्छ नि त, कसै कुनै हातमा के लिएको, कुनै हातमा के लिएको हुन्छ, कुनै हातमा के लिएको हुन्छ। भनेपछि एउटा हात दुर्गा प्रसाई, अर्को हात जगमान गुरुङ, दुईवटा त भयो होइन उसको। तर तेस्रो हात तपाईँले के गर्नु पऱ्यो भनेदेखि यो बौद्धिक वर्गहरूलाई लिनु पऱ्यो, अलिकति बौद्धिक वर्ग जो छ नि तिनीहरूलाई पनि साथमा लिनु पऱ्यो। जस्तै हाम्रो खेमराज सेडाईजीहरू हुन्छ होइन, यस्ता व्यक्तिहरूलाई लिनु पऱ्यो एउटा बौद्धिक ऊ भन्ने। तर सुरेन्द्र केसीलाई पनि त्यहाँनिर इन्भल्भ गराउनु पऱ्यो। अब अर्को तपाईँले हेर्नुभयो भने व्यापारिक वर्गहरू जो हुन्छ नि, अलि इकोनोमिक्समा थिङ्क ट्याङ्क भएको मान्छेहरू के कसरी गर्ने भन्नु त थेगिरहेछन् दुर्गा प्रसाईजीले होइन। तर एउटा त्यस्तो मान्छेहरू लिएर गयो भने जस्तै तपाईँ शाश्वत दत्त पन्त, आज शाश्वत दत्त पन्तको घरमै ठुलो बैठक भइरहेछ, घरमै भइरहेछ, राष्ट्र संस्थाको समर्थकहरूको भेलै भइरहेछ। हेर्नुहोस् है, अब मसँग फुर्सद छैन आज त्यसरी जानलाई हेर्नु, अलि बिरामी बिरामी पनि छु, तपाईँ देखिहाल्नु छ, त्यही भएर म गइनँ कतै पनि। आज आएको सरासर तपाईँ घरमा आउनुभयो। मैले के देखेको छु भनेदेखि त्यो रत्नकमल वैद्य, हाम्रो राजेन्द्र लाखा भनेर उहाँको हुनुहुन्छ के अरे मेयर हुन्थ्यो पहिले भक्तपुरमा, उहाँको सङ्गठन कडा छ क्या त्यो नेवार समुदायको
होइन, तर उहाँको जुन संयोजनमा केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेनहरूले चाहिँ अस्वीकार गर्नुभयो नि, किन?
होइन। त्यो उत्तराखण्डमा त मैले राजेन्द्र लिङ्गदेनको त सभापति भइसकेपछि म बधाई दिनु उनको अफिसमा गएको थिएँ। हेर्नुहोस्, पहिलोपटक गएको, त्यहाँबाट त्यसबाट गएको पनि छैन। त्यहाँभित्र पस्ने बित्तिकै त म उसो पक्षमा मैले धेरै बोलेको थिएँ, तपाईँहरूसँग पनि बोलेको थिएँ, राजनीति जित्नुपर्छ, कमल थापा सामन्त हो भन्ने भनिदिएकै थिएँ। त्यत्रो के अरे गाईलाई भोट दिए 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 के हिन्दू धर्मलाई भरे सबै बेचेको कति अरबमा बेचिदिए, यो त दलाल जस्तो भयो नि त होइन। भोटर्सलाई त धोका दियो, दलाल हो यो मान्छे, यसलाई जित्नु हुँदैन, बरु भुइँ मान्छेको छोरा राजनीति जनजाति मान्छे जित्नुपर्छ भनेर मैले त्यत्रो बोलेँ होइन। त्यसै बधाइदिन गएँ। जान्छु त भित्र पस्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रजातन्त्र पार्टीको अफिसमा हिन्दू राष्ट्रको लागि भनेर लेखेछ। हिन्दू राष्ट्र भनेर त गणतन्त्र हो, अनि हिन्दू अधिराज्य भन्नुपर्छ राजासहित। अनि के मैले राजनीतिलाई भने यो के हो, माथि बाहिर त हिन्दू राष्ट्र लेखेको छ त, तपाईँ नेपाली राम्रो ग्रामर बुझेको मान्छेसँग एकपल्ट छलफल गर्नुहोस्, हिन्दू अधिराज्य भन्नुहोस्, हिन्दू राष्ट्र हटाइहाल्नुहोस् भनेको। तर हटाए, म जब विजय मिश्र भने किन हटाउने, म त अध्यक्ष हुँ भन्ने सोचेँ। तर अहिले मैले भन्न पाएको छ नि त, तिमी अध्यक्ष त हौ, तर तिमीलाई कसले अध्यक्ष बनाइदियो थाहा छ हामीलाई। हेर्नुहोस् है, कसले अध्यक्ष बनाइदियो त थाहा छ राजेन्द्र लिङ्गदेनलाई। त्यसैले राजेन्द्र लिङ्गदेनले विरोध गरेर विरोध हुने होला होइन, राजेन्द्र लिङ्गदेनले विरोध गर्यो भने कसैको केही पनि हल्लिने वाला छैन त्यहाँनिर, बरु ऊ आफै फेरि त्यो ऊ हुन्छ नि क्या, सिपी मैनाली जस्तो हालत उनको हुन्छ।
अब उहाँकै पार्टीबाट अब धवल शमशेर धवल शमशेर र रविन्द्र मिश्र यतापट्टि नवराज सुवेदीको नेतृत्व मान्न तयार हुनुभएको छ।
सपोर्ट गरिसक्यो, गइरहेको छ होइन।
अब आन्दोलन परिचालन कमिटीको चाहिँ संयोजक धवल शमशेरलाई दिने भन्ने चर्चा आइरहेछ। अब भोलि उहाँहरूको पत्रकार सम्मेलन गर्ने तयारी पनि बाहिरिरहेछ। धवल शमशेर कतिको उपयुक्त पात्र हुनुहुन्छ आन्दोलन?
उपयुक्त पात्र पनि हुन्। धवल शमशेरले चाहिँ झोक चल्यो भने धवल शमशेर कहाँ इन्डिया गएको, कताको विदेश गएको बेला उसलाई सङ्गठन विभागबाट हटाइदिएको नि त्यो राजेन्द्र लिङ्देनले त। कलम चल्यो भने जे पनि त्यो गरिदिने। धवल शमशेर थियो त तिमी त्यहाँनिर ऊ भयो। धवल शमशेरले को जुट चल्यो सङ्गठन बनाएको भने धवल शमशेरका त्यहाँका मान्छेहरूले त्यो राजावादीको आन्दोलनमा त्यहाँ झन्डा बोकेर गयो भने चाहिँ त्यो चौचौ गर्न राजेन्द्र लिङ्देन गलत्याएर त्यहाँ निकालिदिन्छ मान्छेले त्यस्तालाई। किन त्यो चरित्र ठिक भएन नि त। राज संस्था मान्ने भन्ने, अनि संसद के अरे प्रदेशको प्रदेश खारेज गर भन्ने, अनि प्रदेशको सभामुख चाहिँ फेरि चकचकाइहाल्ने, मिलेन नि त।
अनि संसदमा भन्छन् राष्ट्रपतिको ठाउँमा राजा राख्ने अरे, त्यही हो राजाको स्थान।
होइन, अब तपाईँले त्यो त उसले त्यो व्याख्या गरेर नआएको हो क्या। तपाईँ राष्ट्रपतिको ठाउँमा भने राष्ट्रपति नराख्ने, राष्ट्रपति नराखेपछि को हुन्छ? राजा हुन्छ। संवैधानिक राज संस्था राख्ने भनेको हो। 2047 सालको संविधान भनेको सक्रिय राज संस्था चाहिँ होइन। फेरि तपाईँले बुझ्नु पऱ्यो, मान्छे सक्रिय राज संस्था राजा आउने वा सक्यो त्यो होइन। फेरि यो माओवादीहरूले वामपन्थीहरूले बलियो हल्ला गरेका छन् क्या, त्यो पहिले यस्तो राजा यस्तो उस्तो भन्ने त्यस्तो होइन। 21औँ शताब्दीको राजा, जापानको मोडलको राजा, बेलायतको मोडलको राजा पो खोजेको त। अनि हाउगुजी जस्तो देखेको चाहिँ 21औँ शताब्दीमा राजाले आफै राजाका नजिकका मान्छेले 2047 सालको संविधानमा के के परिवर्तन, नयाँ 72 सालको संविधानमा भएका परिवर्तनहरूलाई पनि आत्मसात गर्ने गरी अथवा स्थानीय सरकारलाई अझ स्वतन्त्र बनाउने गरी, सङ्घीयतालाई दुई मोडलमा त दुई तहमा मात्रै राख्ने गरी, सङ्घीयता पनि राख्ने तर सङ्घीयता दुई तहमा हुने, प्रदेश खारेज गर्ने गरी, समानुपातिक खारेज गर्ने गरी है, फेरि समावेशी समानुपातिक के अरे त्यो कोटा सिस्टम चाहिँ राख्ने गरी, निर्वाचन प्रणाली अलि फेर्ने गरी, एउटा सामाजिक न्यायको सिद्धान्तलाई त्यहाँ अन्तर्घोलन गर्ने गरी भनेर खाका मैले पनि बनाइदिएको छु। मलाई एकजना त्यो ग्रुप मान्छेले भन्नु 47 सालको संविधानमा 72को संविधानको राम्रो पक्ष के के त्यसलाई कसरी हाल्न सकिन्छ भनेर मैले यत्रो खाका बनाएर दिएको छु। ल यो चाहिँ हाल्नै पर्छ है फेरि, किन 72को संविधान सबै गए गुजरेको होइन, त्यहाँ केही राम्रो पक्षहरू पनि छन्। त्यो राम्रो पक्षहरूलाई पनि त्यसलाई हामीले अन्तर्घोलन गराउँ र अझ उत्कृष्ट बनाउँ 47 सालको संविधानमा, जसमा राजा र राजनीतिक पार्टीहरू हुन्छन्। तर राजनीतिक पार्टी हुन्छ, भ्रष्टाचारी चाहिँ हुँदैन है। फेरि त्यहाँ हेर्नुहोस् विचार, राजनीतिक पार्टी चाहिँ हुन्छन्, तर त्यही राजनीतिक पार्टीभित्र भएका भ्रष्टाचारीहरूलाई त्यही राजनीतिक पार्टीको युवाहरूबाट भगाउन लाउनुपर्छ, गलत लाउनुपर्छ, अनि पो मजा आउँछ त। अनि त्यो पार्टी नै ठिक छैन भन्ने हो भने पार्टी सिद्धान्त ठिक हुन्छ, त्यसको ड्राइभरहरू गलत हो के, चालकले गडबड गर्यो भन्दैमा बसै लगेर फालिदिने त्रिचुलीमा, राम्रो चालक ल्याएर राख्नु पऱ्यो नि त। त्यसैले कुनै पनि राजनीतिक पार्टी खराब छैन, त्यो सञ्चालकहरू खराब हुन्। ती सञ्चालकहरूलाई त्यहाँका युवाहरूले गलत रात निकाल्छन्, अनि हामीले साथ दिनुपर्छ, ल गलत रात तिमीहरू भनेर, अनि उनीहरू नेतृत्व गर्छन्। त्यसो भएपछि भ्रष्टाचार, त्यो पार्टीका भ्रष्टाचारीहरूलाई, विदेशी दलालहरूलाई, सुराकीहरूलाई नेतृत्वमा राख्न नदिने। तर पार्टी त ठिक छ नि।
जस्तो अब प्रचण्ड भन्दैछन् कि पर्साबाट 15 गतेको प्रदर्शनपछि राजनीति ट्र्याकमा आउँछ अरे। अब म भन्दैछु म 84सम्म प्रधानमन्त्री नि भन्दिनँ,
त्यो पिपल पाते छेपारो प्रवृत्तिले उसले बोलेको कमेन्ट गर्ने हो, उसलाई त बाटो मान्छे जस्तो देख्यो त्यसै बोल्छन्, तिनको कमेन्ट गरेर काम छैन। तिनको कमेन्ट गरेर किन काम छैन भनेदेखि के भन्दैछ देखि प्रचण्डले यहाँनिर के अरे उसले आजै भन्यो होइन, हिजै भनेको नि त, प्रचण्ड नाउँ गरेको मान्छेलाई खोज्दैछौँ, सम्पर्कमा आएको छैनन् भनेको छ नि त, होइन र?
आज भनेको
प्रधानमन्त्रीले त्यसो भने कति व्यङ्ग गरे त
फोन गर्ने कोसिस गरिरहेको छु, भएको छैन।
भनेपछि शान्ति प्रक्रिया टुङ्गो लाउनु भनेर। शान्ति प्रक्रिया टुङ्गो लाग्छ, फोन गर्नै पर्दैन केपीजी। अदालतलाई अलिकति थर्काएर छिटो फैसलालाई अगाडि बढाऊ भन्नु पऱ्यो, न्यायाधीश थप्नु पऱ्यो, फटाफट 24 घन्टा काम गर्न लाउनु पऱ्यो न्यायाधीशहरूलाई। 2 महिना न्यायाधीशहरूले 18 घन्टा काम गरिदिनु त, 18 घन्टा 2 महिना काम गरिदिनु त। अनि अग्नि सापकोटाको प्रचण्डको मुद्दाहरू छिटो छिटो फैसला भइहाल्छ नि, अनि आफै जेल गइहाल्छ नि, त्यहाँबाट आनन्द भइहाल्छ, किन खोजिनुपर्छ?
हामी अन्त्यमा छौँ डाक्टर साहब। अब रवि लामिछाने आज पाटन उच्च अदालतमा आफ्नो धरौटी रकम फिर्ताको माग गर्दै गए। त्यसै बखतमा उनले बोल्दै भने अझै पनि बोल्ने समय त आएको छैन, तर पनि क्रान्तिका लागि तयार रहन आग्रह गरे।
उनी अहिले राजाको पक्षमा देखिएको हो कि उनको अभिव्यक्तिले के जनाउँछ ठ्याक्क सबैले बुझ्ने गरी स्पष्ट उनको यो भनाइलाई बुझाइदिनु।
होइन, उनको अभिव्यक्ति अब चाहिँ पोलिटिकल अभिव्यक्ति, यो चाहिँ मैले यसलाई यो चाहिँ राजनीतिक अभिव्यक्ति हो। पहिले पहिले चाहिँ टिना हिरो जस्तो गर्थे, मतलब भएन, पत्रकारिता गर्न खोज्थे, गृहमन्त्री हुँदा नि पत्रकारिता जस्तो बोल्थे के। यसपालि एकदम ब्यालेन्स मिलाएर बोलेका छन्। मैले यो सबै सर हेर सुने दुईपटक, कसले सिकाएको छ, सिकाउनु चाहिँ ट्युसन पढाएको छ, तर बोले यसरी बोल्न आउँदैन थियो। ए जे पारे म जे बोले पनि चल्छ भने पत्रकारिता हुन्छ नि त्यो, त्यहाँ एङ्करिङमा जे पनि बोलेछ, नाकको डाँडी भात दिन्छु भने पनि चलेको छ हेर्नुहोस्। त्यहाँ के अरे बालकोट जाने बाटोमा रुङ्गेर ढुङ्गा हान्नु नि भने त्यो पनि चलेकै छ हेर्नु, चुपेकै छ हेर्नु। त्यो जे बोले पनि म त I'm the state भन्ने जस्तो भइसकेको थियो होला घमण्ड। त्यो घमण्ड चाहिँ यसपालि चकनाचुर भयो र उनले बोल्ने सोमत सिके क्या, बोल्ने शैली सिके। अहिले राजनीतिक व्यक्तिले बोल्ने शैली अब यस्तै शैली बोलेर स्थिर भएर बसिरह्यो भने सहकारीको पिण्ड छुट्यो भने यिनी प्रधानमन्त्री हुन सक्छन्। त्यो चाहिँ अब बोली चेन्ज भयो नि त।
कसरी प्रधानमन्त्री हुन्छन्? यिनको सिट पुग्दैन, बोलीलै हुन्छ त प्रधानमन्त्री।
अब होइन, अब त्यो बिचको बोली बोल्दा नि त सुरुमै तपाईँले केपी ओलीलाई उसलाई पक्रिने बित्तिकै उसले म त मलामी हिँडेको भनेर नभनिदिएको भए अहिले यति दुर्दशा भोग्नु पर्दैन थियो नि।
ए
त्यो त छुच्चो बोले क्या, ट्रिगर वर्डहरू प्रयोग गर्ने बानी परेको त्यो पत्र के अरे टेलिभिजनमा एङ्करिङ गर्दाखेरि त्यसैलाई यसमा ल्याउनु खोजेँ। अनि अनिखेर पनि के लड्छ, यदि बाटो लड्छ कति बल्ड्याङ भन्ने हुन्छ नि, लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ चार बल्ड्याङ कि चार बल्ड्याङ, कति छ बल्ड्याङ लडेको यिन चाहिँ होइन, त्यस्तै भएको। अब यिनले के भन्छ भने म अहिले पनि भन्दा के भन्यो भने त्यो बोली ठिक छ उसले, किन अब युवाको हातमा आउँदैछ, अनि तपाईँहरू अब हामी चाहिँ युवाको जाने भने त परिवर्तन गर्ने, आन्दोलन गर्ने, युवा भने त उनी मात्र युवा छैन नि, बालेन पनि यहाँ युवा छ, हर्कसाम पनि छ, हेर्नुहोस् है बा छ नि त यहाँ सिकेर आउँछन् युवा होइन। अब यिनीहरूको हातमा जान सक्छ, तर संयमित भएर बसेर मुद्दा चाहिँ यिनीहरूको सबै क्लियर भइदियो भने यिनी 84 भनेर यिनको पनि राम्रो आउन सक्छ फेरि। किनभनेदेखि अब संयमित हुन थालेछ नि। अब वाल्मीकि डाकु, वाल्मीकि एउटा डाकु वाल्मीकि भएको होइन, रत्नाकर डाकु वाल्मीकि हुन्छ भनेदेखि रवि लामिछाने चेन्ज हुन सक्दैन र सकिहाल्छन् नि।
भनेपछि उनी राज संस्थाको पक्षमा माहौल बनाएका हुन् कि के हो यो?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन,
मैले अझै मैले बोलेपछि धेरैको बोली बन्द हुनेवाला छ भनिरहेछन् कि।
त्यो त गफ दिएको, त्यो गफ दिएको मेरो बोली बन्द भएको छैन होइन। तिनीलाई तपाईँको एक महिनाभित्र चैट हुन्छ पद भनेको नि मैले तपाईँलाई गृहमन्त्रीमा यतिखेर पहिले चैट भयो त 24 महिना। त्यो चाहिँ फेरि फुइँ नहाँक्नु के, त्यो फुइँ चाहिँ घरमा गएर घरको आफन्तहरूलाई दिनु, सडकमा फुइँ दिएर काम छैन, देखाइसके चुरीफुरी।
तर बाहिर चर्चा गरिरहेछन् कि रवि लामिछाने पनि अब राजाको आन्दोलनमा सहयोग गर्ने भए यिनको भित्रभित्र कुरा भइरहेछ भन्ने
सेनाले गर्ने भयो भने सेनाले गर त, सेना भने कति भन्थ्यो मान्छेले त, सेनाले कति निकाल्यो स्पष्ट, हामी न्युट्रल छौँ, वास गर्दैछ भने त्यो मान्छे सेना आयो यहाँ छ कति करायो हो रहेछ त आखिरीमा होइन रहेछ। त्यस्तै त उसको पनि उनले उनको बोली बिक्दैन क्या। अब तपाईँले हेर्नु भने त्यो कति करोड अर्काको जग्गा धौडी राखेको त्यो मान्छेको बिजोग, त्यो जसले राखेको उसलाई रातभरि निकाल आयो, जसको जग्गा उसले धौडीमा राखेका छन्। अब त्यसले भन्न थाल्यो छिटो मेरो निकाल, छिटो मेरो निकाल भन्न थाल्यो र मेरो त के हुन्छ के हुन्छ, तिमी त ठुलो मान्छे होला भने मैले दिएँ भरे तिम्रो त बर्बाद रहेछ, मेरो घर जग्गा बुड्ने भनेर छिटो निकाल भनेपछि सबै ठाउँ मुद्दा हालेछु मैले, त्यसलाई सम्झाउनु पऱ्यो नि त। मैले मुद्दा हालेँ धौडी फिर्ता गरेर भने तपाईँको फिर्ता भइहाल्छ भनेर त्यो मान्छेलाई सान्त्वना दिनको लागि, न त कुन दिन त्यो पनि मिडियामा आइदिएर मलाई यसरी फकाइ फुलाइ गरेर एक दिन मेरो सबै जित्छु भनेर त्यहाँको वकिलहरूले सल्लाह मलाई हौस्याए गरेर मेरो जग्गा बुर्ती हुने भयो, जग्गा मेरो फिर्ता गराइदेऊ भनेर उसले कुन दिन गएर के विवाह मलाई यसरी झुक्काएर साइन गराएर लिए भनेर भन्ने बेर लाउँदैन त्यो जग्गावालाले। हेर्नुहोस् है,
होइन। ठ्याक्क अहिलेको स्थितिमा रवि लामिछानेलाई तपाईँको सुझाव के छ स्पष्ट शब्दले?
हो जसरी बोल्नुभएको छ अहिले राम्रोसँग बोल्नुभयो होइन, त्यो बोली त्यसरी गर्नु, कसैलाई गाली गरेर तपाईँ यस्तो मान्छेले कसैलाई गाली गरेर केही पाउनेवाला होइन। अहिले तपाईँ बरु तपाईँले उल्लेख गर्ने कि भने एउटा किताब लेख्नुहोस्, महावीर पुन जस्तै जेलमा बसेको जीवन यो दुःख पीडाको बेच्नुहोस्, त्यसबाट 10-12 करोड आइहाल्छ फाइदा, सबैले किनिदिन्छन्। म पनि एउटा किनिदिउँला किताब होइन, एउटा किनिदिउँला, तपाईँ त किताब बेच्नुहोस्, तपाईँको कथा कस्तो भएछ, अब अरूलाई बाख्रा भनेपछि उसको याद आउँछ, चाँडा श्रीमती भनेपछि मेरो याद आउँछ भन्नुभएको थियो, त्यो पनि लेख्नु होला किताबमा होइन। त्यस्तै खालको यसो कहिलेकाहीँ फन्नी पनि चाहिन्छ क्या, सबैले किताबले किताब पढाउँला, जेलभित्र बसेर किताब लेख्नु होला पढ्ने भयो भने होइन भने तपाईँभन्दा बढी तपाईँ त करोड करोडमा फस्नु चाहिँ अरब अरब खाने मान्छे प्रधानमन्त्री हुन्छन् पटक पटक, त्यसो तपाईँलाई असली पनि निलम्बन गर्नु हुँदैन भन्ने मान्छे मै हो, पहिले तपाईँसँग भनेको थिएँ, गर्नु हुँदैन बिचरा, यसो प्रगति गरेर खाना गरी खाना खोजेका छन् भनेर भनेको थिएँ। तर तपाईँकोसँग फेसबुकमा फोटो खिचेका तपाईँ केन्द्रीय सदस्य अमेरिका गएर पक्राउ परे, तपाईँ पनि अमेरिकामा गएर पक्राउ पर्ने त होइन, अनि पक्राउ पर्नै पर्ने मान्छेले यहाँ आएर बसेर राजनीति गरेको त होइन, त्यो पनि देखियो नि त एउटा नजिर त के हो के हो।
के हो के हो भन्ने त भयो नि त हामीलाई त। अब त्यत्रो गरेको छ, त्यो मुकुलले भन्दै थियो त्यहाँ अमेरिकामा त्यसले उ गर्छ, सेटिङ गर्छ यताउता, त्यही मान्छे पक्राउ परेछ। देखि मैले भनेको थिएँ भने मुकुलले भन्छ। अब यो
मुकुल त भन्दै थियो पहिले राज संस्था समाउनु, राजतन्त्रको धारमा जाने कि गणतन्त्रको धारमा जाने छलफल गर्दा रवि दाई चाहिँ अलिकति राज संस्था राजतन्त्रप्रति नै आकर्षित हुनुहुन्थ्यो, तर राजाले मतलब नगरेपछि गणतन्त्रको लाइनमा आयौँ भन्नुभयो।
होइन, राजाले मतलब यस्तो हो क्या, राजाले मतलब, राजाले कसलाई मतलब गरेर साध्य हुन्छ र? मलाई यो किताब राजाले मतलब गरेर लेखेको अरे मैले राज संस्था फर्किने 100 कारण भनेर राजासम्म भेट्न गएको छ र? छैन नि त। मेरो पैसा 50,000 खर्च भएको छ, कसैले 1 रुपियाँ दिएको त? दिएको छैन नि त। हेर्नुहोस् है, तपाईँलाई के हुन्छ भनेदेखि त्यो लाग्यो फल प्राप्त गर्ने दृष्टिकोणले गर्ने सोच भयो क्या त्यो। कृष्ण भगवान्ले के हो, सेवा गर्नु भनेको फल प्राप्त गर्ने दृष्टिकोणले होइन, निस्वार्थ भावले गर्नु पऱ्यो भने कृष्ण भगवान्ले त उनीहरू के अरे त्यो कपटीपना देख्यो क्या। चितवनमा उनी पक्राउ पर्दाखेरि राजावादीहरूले सहयोग गरेर त्यत्रो जुलुस निकालेको थियो चितवनमा, सब राजावादी उस पक्षमा लागेको थियो, तर राजावादीहरूलाई माछा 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 भ्याउदो देखाइदियो उसले रविले। अनि रविलाई राजाले बोलाउँछ, नहुने कुरा गर्नुहुन्छ, किनभने रवि त टिना हिरो हो नि त। अप्ठ्यारोमा परेको मान्छेलाई हामीले साथी पत्रकार हो पहिलेको तानिदिनुपर्छ, एक दुईपल्ट मान्छेको गल्ती गर्छन्, सुध्रिन चाहँदैन सुधार्न दिनुपर्छ भन्ने मौका मात्रै म यो बोलेको। फेरि होइन भने मान्छे टिनै हिरो हो, फेरि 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 पदमा पुगिसकेपछि फेरि आफ्नो बानी नछोडे फेरि त्यस्तै दशा हुन्छ होइन, मान्छे त्यही हो। तर अहिले चाहिँ अब दुःख परेको छ, दुःख एकपल्ट तानिदियो भने मारवाडी समुदाय के हुन्छ, कसैको सडकमा पुग्नु त सबैले हेल्प गरेर उसलाई अगाडि ल्याइदिन्छन्। हामीले पनि अहिले रविलाई खेदो खन्ने होइन, रविले बोली सुधार्छन् भने अथवा त्यो भ्रष्टाचारीहरूलाई संरक्षण गरेर कमाइ खाने भाँडा बनाउँदैन। हेर्नु बिचरा त्यो बुढेसकालमा हाम्रो भरत जङ्गमजीलाई कति दुःख दिएको, त्यही रविको कारण दुःखमा पऱ्यो नि त, बदनाम भयो नि त। भरत जङ्गम जस्ता सयौँ मान्छेहरू त्यो रविको चक्करमा फसेर यहाँ सडक साफ हुनुपर्ने स्थिति भएको छ मान्छेहरूलाई। यसले गर्दा के देखिन्छ भने रविले सोच्नुपर्छ, मैले गल्ती गर्न सकिन्छ, मान्छेले गल्ती गर्छ, तर महसुस गरेर सोचिनुपर्छ। आज उसले बोलेको जुन छ नि आन्दोलनमा आउनुपर्छ, युवाको हुन्छ, म अहिले बोल्दिनँ, यो सबै के यो चाहिँ संयमता हो क्या, यो चाहिँ भविष्यमा प्रधानमन्त्री हुने लक्षण हो। त्यही भएर भने मैले भन्दैछु तपाईँलाई, यदि सहकारीको पिण्डबाट उनी छुटकारा पायो भने भविष्यको प्रधानमन्त्री हुने लिस्टमा मैले 3-4 जना मान्छेको नाउँ देखेँ, एउटा बालेन, एउटा रवि, अर्को सीके राउत। यो गनगनै गगन थापा चैट हुन्छ देखेर हेर्नु त, यस्तै स्थिति छ तपाईँले हेर्नु भने। नत्र म तत्काल चाहिँ हेरेको चाहिँ शेखर कोइराला, डाक्टर शेखर कोइरालाको इमेज यसरी स्वाट्ट बढेर गएको छ। 3-4वटा सिट अझै पुग्यो भने उनले संसद दलमै सभापति भइदिन्छन्, सजिलै प्रधानमन्त्री पड्काउँछन्। अब हेरौँ नेपालको परिस्थिति त हो।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।